जय मसीह आत्मीय परिवार, आज हामी एउटा यस्तो सन्देश सुन्न गइरहेको छौँ जसले तपाईलाई तपाईकै आत्मिक अवस्थासँग जुझ्न बाध्य पार्नेछ। कहिले तपाईले यस्तो महसुस गर्नुभएको छ कि तपाई चर्च जानुहुन्छ, गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, बाइबल खोल्नुहुन्छ, तर पनि भित्रभित्रै केही छैन, सब थाकिएको छ भन्ने लाग्छ? हाम्रो शरीरले त सास फेर्छ, तर आत्मा भने कहिले रोएको, चिच्याएको अनि थाकिसकेको हुन्छ। आजको सन्देश त्यही आत्मिक मृत्युलाई जीवन दिने येशूको प्रेमबारे हो। आउनुहोस् अब हामी हेर्नेछौँ आत्मिक मृत्युलाई बाइबलमा कसरी व्याख्या गरिएको छ अथवा बाइबलमा आत्मिक मृत्युलाई कसरी भनिएको छ। एफिसी 2:1-5 हामीले हेर्दा हामीले पाउनेछौँ, तिमीहरू अपराध र पापमा मरेका थियौ, तर परमेश्वर जसले प्रेम गर्नुहुन्छ ख्रीष्टमा हामीलाई जीवन दिनुभयो। आत्मिक मृत्यु भनेको केवल प्रार्थना नहुनु मात्र होइन, त्यो त परमेश्वरबाट अलग भएको अवस्था हो। यूहन्ना 15:5 भन्दछ, तिमीहरू म बिना केही गर्न सक्दैनौ। जब तपाईसँग पवित्र आत्मा अथवा तपाईको आत्मा बलियो हुँदैन अथवा तपाईको आत्मा तपाईको सँगसँगै तपाईको शारीरिक रूपमा काम गर्दैन, तब तपाई केही पनि गर्न सक्नुहुन्न। अनि आत्मिक रूपमा मरेका मानिसहरू कस्ता हुन्छन् त? आत्मिक रूपमा मरेका मान्छेहरू चाहिँ जब उनीहरू बाइबल पढ्छन् तर पनि उनीहरूले जीवन पाउँदैनन्। जति पनि बाइबलमा कुराहरू लेखिएको छन् ती कुराहरू, ती वरदानहरू उनीहरूको जीवनमा कहिले पनि लागू हुँदैन। केवल अक्षर देखिन्छ तर आत्मा बोल्दैन। उनीहरू गीत गाउँछन् तर आँसु आउँदैन। केवल स्वर छ तर आत्मा छैन। उनीहरू सभा जान्छन्, चर्च जान्छन्, मण्डली परिवारसँग एकै भएर बस्छन्, तर उनीहरूको परिवर्तन छैन। जस्तै हामी एउटा उदाहरण लिन सक्छौँ। एकजना सेवक चर्च अगाडि बसेर हालेलुया भन्थे, तर जब घर फर्कन्थे रातभर मोबाइलमा अश्लील भिडियो हेर्थे। ऊ स्वयं भन्न थाल्छन्, म जीवित थिएँ जस्तो देखिन्थे, तर भित्र म मरेको थिएँ। येशूको प्रेम जसले मृत्यु आत्मालाई पुनर्जीवित गर्ने सामर्थ्य राख्थ्यो। यूहन्ना 11 हामीले हेर्न सक्छौँ लाजरसको कथा, जहाँ लाजरस 4 दिन मरेको थियो, दुर्गन्ध आउँदै थियो, अनि येशू आएर भन्नुभयो, लाजरस बाहिर निस्की। त्यसरी नै येशू तपाईको नाम लिएर आत्मिक चिहानबाट बोलाउनुहुन्छ। उहाँले तपाईको नाम बोलाएर तपाईको आत्मा, मरेको आत्मालाई बाहिर निस्की भनेर भन्नुहुन्छ। येशू doesn't see the stink of your soul, he sees the potential for life. Ezekiel 37:5 भन्दछ, हे हड्डीहरू, म तिमीहरूमा आत्मा फुक्नेछु अनि तिमीहरू बाँच्नेछौ। येशूको प्रेम सास फुक्ने प्रेम हो, जुन मरेको सपनाहरूलाई उठाउँछ, जुन टुटेको भरोसालाई बलियो बनाउँछ, जुन चिहान चिरेर हामी नयाँ जीवन ल्याउँछ। आउनुहोस् हामी एउटा घटना हेर्नेछौँ। एकजना भाइ सानैदेखि सेवक थिए, धेरै प्रचार, गीत, सेवाहरू गर्दथे, तर दिन बित्दै गयो उसको आत्मा मरिसकेको थियो। साथीहरूको दबाब, भिडियोको लत, दोष भावनाले थिचिरह्यो। अनि एक दिन एक गहिरो प्रार्थनाको बेला उहाँले भन्नुभयो, येशूले भन्नुभयो, जब येशूले उसको कुरा सुन्दै गर्दा, उसको प्रार्थना सुन्दै गर्दा जब त्यो भाइले भन्दै थियो, म मरेको छु प्रभु, मलाई फेरि जिउँदो गर्नुहोस्, त्यही दिन आँसुमा बगेको आत्मा फेरि बाँच्यो। आज उनी फेरि सेवामा छन्, तर अब शब्द होइन, उसँग आत्मा बाँचेको छ। आउनुहोस् अब हामी हेर्नेछौँ कसरी येशू आज तपाईमा पनि जीवन फुक्न चाहनुहुन्छ। आज फेरि पनि येशूले तपाईलाई फेरि किन नयाँ जीवन दिन चाहनुहुन्छ? तपाई रोइराख्नु भएको छ, तपाई भित्रभित्रै चिच्याइराख्नु भएको छ, तपाई सोचिराख्नु भएको छ अब म प्रार्थना गर्न सक्दिनँ, तर येशू भन्नुहुन्छ, तिमी आऊ, म तिमीभित्र आत्मा फुक्नेछु। यो सन्देश तपाईको लागि हो जो बाँचेको देख्नुहुन्छ तर आत्मा मरेको छ।
आज यदि तपाईँ भन्न चाहनुहुन्छ, म आत्मिक रूपमा मरेको छु प्रभु, मलाई फेरि जिउँदो गराउनुहोस्, कमेन्टमा लेख्नुहोस्, म फेरि जीवनमा नयाँ जीवन पाउन चाहन्छु। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। यो सन्देश कसैको आत्मा बचाउन सक्छ। सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। प्रेमको बिहानी हरेक बिहान 6 बजे सधैँ दैनिक प्रेरणाको सन्देशहरू र येशूको प्रेमको कथा लिएर आउनेछ। त्यतिन्जेलको लागि फेरि पनि सम्पूर्ण परिवारहरूलाई जय मसीह।